Hello everyone, good morning. हामी चाहिँ अब मुस्ताङको लागि रेडी हुँदैछौँ। यहाँ बहिनीहरू सबै रेडी हुँदैछन्। आज चाहिँ हाम्रो डे 3 हो नि आएको, हामी तेस्रो दिन। हाम्रो भाउजू अनि उता बहिनी, उता मम्मी हुनुहुन्छ, अनि यता भाउजू। भाउजू धेरै राम्रो नबन्नु है।
म ठिक छ, हुन्छ तपाईँ।
बा बा बा, क्रिम थुपारेर हेर्नु।
नमस्ते, गुड मर्निङ। बिहानको शुभ सबैलाई आशीर्वाद छ।
ढोकरे
हाम्रो छोरी सीमा सिजापति
सीमा
ज्वाइँ मार्फतबाट हामी एकदमै निर्णय नभइकन एकदमै एक दिनकै निर्णयमा हामी यहाँ अचानक
हामीले कपडा पनि केही किन्न पनि पाएन।
यस्तो रहेछ, आउने एउटा भाग्य लक्की भयो भने एउटा केही गर्नुपर्ने रहेछ भन्ने यस्तो फिल लाग्यो आफूलाई।
Hi everyone, welcome to my YouTube channel. आज चाहिँ डे थर्ड। सायद यो welcome चाहिँ मेरो मम्मीले दिदीले भिडियो बनाइसक्नु भएको छ। अहिले चाहिँ हामी रेडी भएर नुहाएर मेकअप गरेर बाहिर निस्केछौँ। अनि अब रुम चेकआउट गरेर जाने। यहाँ चाहिँ भिडियोहरू बन्दैछ। Good morning.
Morning.
यहाँ चाहिँ हाम्रो टिकटक बनाउने।
यहाँ चाहिँ टिकटक पनि कार्यक्रम भइरहेछ।
यो जोमसोम नाम राखेर गरेँ म बिचमा।
पछाडि चाहिँ दामी स्नो क्याप माउन्टेन छ।
हाम्रो चाहिँ गाडी जान लागिसक्यो। यहाँ चाहिँ अहिलेसम्म फोटो खिच्ने क्रम सकेको छैन। के हो?
शालिग्राम के?
कालीगण्डकी।
के को सुकुटी हो यो?
स्याउको सुकुटी कसरी हो? अब चाहिँ हामी जोमसोमबाट मुस्ताङतर्फ जाँदैछौँ। चाहिँ हामीले स्याउको सुकुटी ट्राई गरेँ, म नखाने, ठिकै छ। हामी चाहिँ जोमसोमबाट अब मुस्ताङतिरको यात्रा सुरु हुँदैछ हाम्रो। कस्तो राम्रो। कागबेनी, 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 कागबेनी।
हेर्नु न।
कुन पुल? यो सिन के यस्तो भाउजू, यस्तो राम्रो। अहिले रोक्नु, अहिले यो नै म त यहीँ बस्न मन लाग्दैछ। ल हेर्नु भाउजू, हेलो हेलो। वाउ।
स्याउ भर्खर फुल्दैछ। फुल्दैछ। तपाईँ बस्नु त, यहीँ स्याउ खाएर आउनु होला।
बस्ने एउटा ज्वाइँ खोज्न त आनन्द हुन्छ। एउटा ज्वाइँ खोज सगुन, एउटा ज्वाइँ खोज र आनन्द। पर्स सर्स नबोकिने नि नि भाउजू, पर्स नबोकौँ, यहाँ कालो लाग्यो नि।
म त कोट ल्याउनु कि के हो?
कोट नलाउनु, कोट लाउनु जस्तो केही छैन। ड्रेस लाउने, ट्याग ननिकाल्ने को म त नि।
भयो नि त,
क्यामेरा बनाइदिनु न।
यता हेर।
हामी चाहिँ अब जाँदैछौँ मुक्तिनाथ दर्शन गर्नको लागि। बाटो चाहिँ अलिक डेन्जर नै रहेछ। हामीले चाहिँ खाना पनि खाएको छैनौँ, पहिला नुहाइधुवाइ गरेर मन्दिर दर्शन गरेर त्यसपछि खाना खाने।
सबै राख्यो भने तपाईँको त्यस्तै हो, मान्छे चढ्यो पनि त्यही हो, ब्याग राख्यो पनि 400 नै।
कति भन्नु?
400 नै हो।
एकजना बसेर अनि ब्याग राख्न मिल्छ कि मिल्छ?
मिल्छ। कतिवटा ब्याग छ?
लग्नुहुन्छ, बिस्तारै लग्नुहुन्छ नि?
बिस्तारै लग्ने त।
ल ल। कस्तो अर्को अर्कै मोसन सिकनेस भएको जस्तो फिल भइरहेछ। कस्तो गाह्रो तर हिँड्नलाई। बाबुलाई चाहिँ गाह्रो फिल हुन्छ कि भनेर उनीहरू चाहिँ तल निस्किनु भयो। मलाई कस्तो गाह्रो भइरहेछ। हजुर हजुर, मलाई अलिक गाह्रो भयो, त्यही भएर म घोडामा जाँदैछु। सास लास्टै फुल्दो रहेछ यता चाहिँ। दाइ, बाटो त गाह्रो रहेछ। हिँडेर जाने बाटो चाहिँ यो रहेछ सिँढीवाला, अनि घोडाहरूमा जाने बाटो यो रहेछ। यहाँसम्म मात्रै जाँदो रहेछ। यिनीहरूलाई त यस्तो गाह्रो भएको छ, हाम्रो त गाह्रो।
हेलो गाइस, धेरै गाह्रो भयो।
गाह्रो भयो, आउनु माथि।
अब आउँदाखेरि जाँदाखेरि हुँदैन, जाँदाखेरि त मजाले बिस्तारै हो।
घोडामा जाउन। सबलाई गाह्रो भएको छ।
सुधाले कस्तो क्युट देखाएको थियो उसमा।
अब चक्कर आएर यस्तो हजुरले देख्नुभयो, मलाई चिन्नुभयो?
अँ।
म त साली भनेर आवाज कसले भने, हजुरले भन्नुभयो?
म सीता भने।
सीता भन्नुभयो?
छोडिदिनुहोस्।
मलाई चाहिँ यसरी हात हजुर, thank you.
के गरिरहेको थियो सुधा?
यसरी बच्चाहरूलाई गाह्रो भएर लडिरहेछन्। टाउको तल गर अनि हातले मार, सन्चो हुन्छ अरे कि मलाई सिकाउनु भएको थियो गुरुजीले। तल गर ल, यस्तो गर्नु। एकछिन हाम्रो फोटोहरू खिच्ने भइरहेछ। अलिकति यहाँ हार्ट रेट चाहिँ बढ्दो रहेछ। हामी जाँदैछौँ माथितिर। म चाहिँ अदुवा खाएको छु। गेम
फाइनली हामी मुक्तिनाथ प्रवेश गरिसकेका छौँ।
यहाँ गाह्रो भएको होला, मलाई गाह्रो भयो है।
मुक्तिनाथको अझ फेरि हामी अर्को सिँढीतर्फ लागिसकेका छौँ। म चाहिँ यता मम्मीलाई वेटिङ गर्दैछु। हाम्रो अगाडिको साथीहरू सबै अगाडि गइसक्नु भएको छ। यस्तै छ, हल्का जाडो जाडो, हल्का रमाइलो। सीमालाई गाह्रो भएको अवस्था, उहाँलाई 90 वर्षको आमाले हौसला दिएर आफूसँग हात समातेर अगाडि बढाउँदै हुनुहुन्छ। हामी मुक्तिनाथको लगभग लगभग अन्तिम सिँढीतर्फ आइसकेका छौँ। अब हाम्रो हौसला देखेर म आफू चकित परेको छु। हाम्रो 90 वर्षको आमाले एकदम साहसीको साथ अगाडि बढ्दै हुनुहुन्छ। हामीले एकदम धेरै सम्मान गर्नुपर्ने हुन्छ। र अब यसपछि हामी लगत्तै धारातर्फ लाग्नेछौँ।
पहिला ड्रेस लाउनु पर्छ उनीहरूले बढी। होइन, हामी त फ्याट उडाला हो।
अनि उनीहरूले फेर्दै गर्दै हामी चुपाउँला।
अब हामी चाहिँ नुहाउनुको तयारी गर्दैछौँ।
सिक्स प्याक आम्मामा सिक्स प्याक सर्यो।
यिनीहरूलाई त कम जाडो हुन्छ, हामीलाई जाडो हुन्छ।
काल हर दुःख हर दरिद्र हर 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 महादेव।
हर हर महादेव। अब चाहिँ हामी नुहाउनको लागि
सम्पत्ति दार यहाँ त नयाँ रहेछ।
निस्क्यौँ।
निस्किल।
हर हर महादेव। महादेव की जय।
ल आऊ।
आओ।
हर हर महादेव।
महादेव। आउँछ आउनु।
जय शम्भो। हर हर महादेव।
महादेव महादेव।
हर हर महादेव।
पुरै डुब्ने, पुरै डुबे, पुरै डुबे। दुईचोटि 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 दुईचोटि।
त्यहाँ सिक्का टिप्नु पर्दो रहेछ, हामीलाई थाहै थिएन, मतलब टिपेन। त्यहाँ गएर मन भयो, गाह्रो हुन्छ। नुहाइ नुहाइ गरेर अब चाहिँ पूजातर्फबाट लाग्दैछौँ। ल भिड यति लामो छ उता परबाट पूजा गर्नेको लाइन हो। मोबाइल चाहिँ भित्र लग्न दिँदैन अरे।
अब मुक्तिनाथ दर्शन गरेर हामी ओह्रालोतर्फ लागिरहेछौँ।
उसलाई चाहिँ नि के भन्छ, एल्टिट्युड सिकनेस चाहिँ नि अहिले किक इन भइरहेछ। अब हाम्रो होटल त्यतै नजिकै छ, बसिरह अहिले नास्ता सास्ता खान त्यही जाने हो। Let's go.
हाम्रो ज्वाइँ र बहिनीलाई चाहिँ अलिक गाह्रो भएको, गाह्रो त सबैलाई भएको छ र। अब
त्यो टाउको मात्रै भारी भएको छ।
दसबारको बाटो चाहिँ जान लाग्यो। इन्डियनहरू बढी आउँदो रहेछ नि यहाँ। हामी चाहिँ अहिले जमसुमबाट निस्क्यौँ। खासमा हामीले त जमसुममै बस्ने भन्ने प्लान बनाएको थियौँ, तर भोलि हाम्रो पोखरा बस्ने प्लान भएको भएर जमसुमबाट पोखराको डिस्टेन्स अलिकति बढी छ नि त, त्यही भएर हामीले बरु अहिले नै निस्क्यौँ भने बाटोमा बस्यौँ भने पोखरा हामीले छिटो पुग्छौँ भन्ने हिसाबले हामीले निस्क्यौँ। अलिक डेन्जरै रहेछ, पुरा हल्लिँदैछ। कालो पानीमा आएको छौँ। यतै रुमहरू कस्तो छ भनेर दिदीहरू सबैजना हेर्न जानुभएको छ। अनि हामी पनि यहाँले गाडीमा छौँ। यदि राम्रो छ भने हामी आज यतै बस्छौँ, नत्र भए हामी यहाँबाट जान्छौँ तलतिर। हामी आयौँ होटलमा। हाम्रो चाहिँ एउटा त्यो जेरी फिल्मको सुटिङ गर्ने ठाउँको लोकेसन चाहिँ मिस भएर फेरि हामी जान्छौँ होला जमसुम। कुन ठाउँ देखा त?
यस्तो राम्रो ठाउँ हाम्रो मिस भयो कि यो ठाउँ।
यस्तो गल्ली गल्ली छ क्या त्यहाँ।
छ छ। भाले खाने इच्छा पुरा भयो।
पुरा भयो, पुरा भयो।
भिनाजु, यो ठाउँमा हामीले मिस
यो वाला। पार गरेर आयौँ। भोलि जाने।
ए,
खुसी हुनु भयो नि आएर होइन।
कति घन्टा? 1 घन्टा कता हो नि? भोलि 1 घन्टा आउँदा लोकल कुरा कटिङ भइरहेछ।
हामीलाई पनि देखाउन भाइ।
ए, ल, ल, यता आउनु।
रुम खोज्ने मान्छे लामो कसरी हिँड्यो होला, तपाईँहरूलाई सुख शान्ति दियो।
आज दाइ, मलाई नि खुट्टा खान मन लाग्छ पोलेको मासुको। कति भयो नि त यसो नखाएको, त्यही भएर खान मन छ। एउटा चाहिँ यो रुम रहेछ, डबल बेड रहेछ, राम्रो छ। हाम्रो मासु कटिङ भइरहेछ।
अर्ग्यानिक जोन्सुमा बसिरहेको छौँ भन्नु पर्यो।
र यहाँ
30 किलोमिटर पर गएर लिएर आएको भाले हो, 50 फुट।
यहाँ बार्बिक्यू गर्नलाई आगो रेडी भइरहेछ। एकदम राम्रो देखियो। ओ my God. अहिले चाहिँ हाम्रो बार्बिक्यू पार्टी भइरहेछ। ड्राइभर दाइ। Coke party. ए, हट वाटर हो। ए, चिप्टीमा यसमा हाल्ने। ओ, वाउ, वाउ, वाउ। ल है, अब हाम्रो ड्राइभर दाइ डान्स गर्दै हुनुहुन्छ। कलकत्ता। जानु न एकछिन। ल है, ल है। ल है। नाच्नु न। जानु। यहाँ कपाल डान्स भइरहेछ है। है। ल है, ल है। साँझ भयो। अनि अब हामी खाना खान रेडी भइरहेछौँ।
ल, खाना खाऊ, खाना। शिला, सुमन्ती, welcome. ल आयो। ल आयो। आज हजुर भयो, हजुर भयो।
के भयो अरे?
कपाल, कपाल
यो खुवाइसी पुरा गरिदिन्छ। ड्राइभरलाई बाहिर बोलाऊ। ड्राइभरलाई बाहिर बोलाऊ।
Oh my God.
Candle पनि ल्याइदिनु ल।
आज कपाल कपाल के बाहिर जाने अब?
त्यसो गरौँ न,
जेठो कपाल यहाँ, माइलो कान्छो यता।
भाउजूलाई बोलाऊ कि
यो बन्द, लाइट बन्द गर्नु, यो
यस्तो भन्दा नि
हस्, धन्यवाद।
हेर्न आएको म।
भिडियो बनाउन एकजनाको कमी थियो।
म हेर्न आएको।
किन मोबाइल ह्यान्डओभर गरिदिनु?
के कपाल डिनर आज चाहिँ क्यान्डलको मात्रै कमी भयो गाइस।
क्यान्डल छ बहिनी?
जिन्दगीमा रहेका आधी अधुरा चाहनाहरू पुरा गरिराखेका छन्
एग्री गरौँ न।
बस्नु न हजुर।
बस न तिमी।
यसमा वरिपरि है, राउन्डिङ क्यान्डल है, राउन्डिङ।
हजुर।
ल, यो उता साइड ल, यहाँ आइज।
गएकै छ त।
ए शिलालाई राति
बहिनी त्यो सेन्टरमा ल।
जस्तै म
यसलाई जलाएर न, जलाएर।
भाउजू, तपाईँ
हामी तिठारी सिङ्गल ल्यायो भन्नु जस्तो हेरेर जुरुक जुरुक उठेर जानु।
खास तरिका भाइले दिएको मोमेन्ट हो यो सिक्रेट सेटले। भाइलाई चाहिँ thank you भन्नु।
कभरमा हट्टी कार्ड आयो।
भाइको लागि त अब भाइ ब्याचलर पछि भइसकेपछि गर्नु सकिन्छ नि। बस्नुभयो। बस्नुभयो।
अहिले चाहिँ हामीले खानासाना खाएर अब हामी रेस्ट गर्न, अब हामी हजुरहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछौँ। Thanks for watching.